नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानलमा सर कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई म दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। पार्ट 7 रहेको छ, वर्ग समीकरण रहेको छ, क्वाड्रेटिक इक्वेसन भन्ने रहेको छ, क्लास 10 को रहेको छ, अनि कक्षा क्लास 10 कक्षा 10 को रहेको छ, 2005 पाठ्यक्रम 2082 अनुसार रहेको छ भने पार्ट 1 रहेको छ। यस पार्ट 1 मा तपाईलाई क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 2 सम्म सिकाउने छु भने फेरि नेक्स्ट पार्ट गराएर पार्ट 2 गराएर मैले तपाईलाई फेरि बाँकी रहेको क्वेसनहरू गरिदिने छु। पार्ट 3 गराएर पार्ट 2 पार्ट 3 गराएर म राखिदिने छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै सपोर्ट गरिदिनु होला। अनि यो वर्ग समीकरण भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? सुरुमा त हामीले वर्ग समीकरण भनेको के हो जान्नुपर्ने हुन्छ। वर्ग समीकरण हाम्रो यस्तोमा हुन्छ। वर्ग समीकरण यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले यहाँ पहिले लेखिदिइसकेको छु। डिग्री यसको कति हुन्छ त 2 भएको एक चलयुक्त समीकरण वर्ग समीकरण हो भनेको छ। यो ax square plus bx plus c is equal to 0 स्वरूपको हुन्छ, जसमा a is not equal to 0 आउँछ, a is equal to 0 आउँदैन विद्यार्थी भाइबहिनीहरू। जस्तै x is equal to मान आउँछ है, a is equal to does not equal to 0 भनेको छ, ए को मान आउँछ, 0 चाहिँ आउँदैन भनेको छ, हुन्छ। यसमा चल राशिका दुईवटा मानहरू हुन्छन्। चल राशिका कतिवटा मान हुन्छन् त? दुईवटा मान हुन्छन्। जस्तै समीकरणहरू कसरी बन्छ, कस्तो हुन्छ त भने x square plus 2x minus a 80 is equal to 0। ठ्याक्कै यो के को फर्ममा भयो त तपाईँको ax square plus bx plus c is equal to 0 को फर्ममा भयो है विद्यार्थी भाइबहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यस्तै फर्ममा हाम्रो के हुन्छ त समीकरण हुन्छ। अब त्यस्तै गरेर मैले तपाईँलाई क्वेसन नम्बर 1 को सिकाइदिन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला, किनभने मैले भिडियो अपलोड गर्दा बित्तिकै हजुरको सामु अल नोटिफिकेसन बेल गर्नुभयो भने मैले भिडियो अपलोड गर्दा बित्तिकै हजुरको सामु एउटा नोटिफिकेसन आउँछ, त्यही नोटिफिकेसन आधारमा तपाईँले भिडियोहरू वाच गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, क्वेसन नम्बर 1 ले के भनेको छ त हेर्न सक्नुहुन्छ। दिएका मध्ये कुन कुन वर्ग समीकरण हुन् कारणसहित लेख्नुहोस् भनेको छ। अब यसलाई हामीले वर्ग समीकरण हो कि होइन भनेर थाहा पाउनका लागि हामीले के गर्नुपर्ने हुन्छ त यसलाई खन्ने, जस्तै यसलाई टुक्राएर र हेर्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई गरिदिन्छु। ल हेर्नुहोस्, यहाँ लेख्नुहोस् एकचोटि, यहाँ लेखेर क्वेसन सार्नुहोस्। एक्स माइनस 2 को whole square plus 1 is equal to 2x minus 3 गर्नुहोस्। अनि यहाँ ओआरआर लेख्नुहोस्, किनभने यहाँ बिचमा is equal to भएको कारणले हामीले यता ओआरआर लेख्ने गरिन्छ। अब यसलाई खोल्नुहोस्, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायरमा खोल्नुहोस्। के हुन्छ त x square minus 2 into x, a भनेको एक्स भयो, बी भनेको हाम्रो इन्टु 2 भयो, प्लस बीको स्क्वायर भनेको हाम्रो 2 को स्क्वायर भयो, अनि प्लस 1लाई जस्ताको तस्तै राख्नुहोस्, is equal to 2x minus 3 जस्ताको तस्तै राख्नुहोस्। ओआरआर एक्स स्क्वायर माइनस यहाँ कति भयो त 4x plus 4 plus 1, अब यसलाई त ल्याइदिनुहोस् माइनस 2x plus 3 हुन्छ यता आउँदाखेरि is equal to 0 गर्नुहोस्, ओआरआर लेख्नुहोस्। अनि त्यस्तै गरेर फेरि यसलाई के गर्नुहोस् भनिसकेपछि एक्स स्क्वायर गर्नुहोस् माइनस हाम्रो यहाँ 4x छ, माइनस 4x र माइनस 2x गरेर हाम्रो 6x minus 6x भयो। अनि यहाँ कति भयो त यो, ल हेर्नुहोस्, अब यहाँ 4 र यो 1 जोड्दा 5 भयो, 5 प्लस 3 गर्दा कति भयो त प्लस 8 भयो, is equal to 0 भयो। यो हाम्रो के को फर्ममा गयो त ठ्याक्कै तपाईँको ax square plus bx plus c is equal to 0 को फर्ममा गयो है। यो गएपछि हाम्रो यो के हो त वर्ग समीकरण हो है, यो वर्ग समीकरण हो। ल अब कसरी गयो म्याम भन्नु होला, ठ्याक्कै हेर्नुहोस्, यो एक्स स्क्वायरको फर्ममा छ हैन, यो बिएक्स भनेपछि यहाँ एक्स छ, 6x भयो, प्लस सी भनेको हाम्रो अङ्क आउनुपर्छ, यहाँ 8 छ, ठ्याक्कै भयो है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर क्वेसन नम्बर बी रहेको छ, मैले बी गरिदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, अब ख नम्बरले के भनेको छ त, अब यहाँ क्वेसन दिएको छ, मैले यहाँ क्वेसन साटिदिन्छु यहाँ लेखेर, कारणसहित देखाउनु भनेको छ, त्यही भएर हामीले कसरी भयो त भनेर हामीले कारणसहित देखाउनु पर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। X x plus 1 plus 8 is equal to x plus 2 यक्स माइनस 2 रहेको छ हाम्रो। यहाँ ओआरआर लेख्नुहोस्, किनभने यहाँ is equal to छ, is equal to भएपछि हामीले यता ओआरआर लेखिन्छ। अनि त्यस्तै गरेर यहाँ खोल्नुहोस् तपाईँले, यक्स स्क्वायर भयो प्लस यक्स र 1 गर्दा त यक्स भयो प्लस 8 भयो is equal to यो के भयो त ठ्याक्कै तपाईँको यक्स स्क्वायर माइनस 2 को स्क्वायरमा गयो होइन। यो भन्नु र यो भन्नु हाम्रो एउटै हो। ओआरआर लेख्नुहोस्, x square plus x plus 8, अहिले चाहिँ माइनस यक्स स्क्वायर भयो, यहाँ प्लस यो 2 को स्क्वायर भनेको हाम्रो 4 भयो is equal to 0 गर्नु। ओआर गर्नुहोस्, यो र यो काट्यो तपाईँको, अब यक्स प्लस यहाँ कति भयो त 12 is equal to 0। हाम्रो यो केमा छैन तपाईँको ax square plus bx plus सीको फर्ममा छैन, किनभने हाम्रो यहाँ हेर्नुहोस् तपाईँको यो फर्ममा र यो फर्म मात्र छ। यति फर्म भएपछि हाम्रो के भयो त यो हाम्रो वर्ग समीकरण होइन, यो वर्ग समीकरण होइन लेख्नुहोस्। ल यति लेखेपछि यसको पनि हाम्रो सक्यो है। ल अब गाईगढी गर्नुको रहेको छ, अब गाईगढी गएको म तपाईँलाई गरेर देखाइदिन्छु, हेर्नुहोस् है। त हेर्नुहोस् एकदम ध्यान दिएर हेर्नुहोस् है, एकदमै बुझ्न आवश्यक छ। तपाईँले बुझ्नुभयो भने धेरै क्वेसन गर्न सक्नुहुन्छ। यदि बुझेर नबुझिकन गर्नुभयो भने तपाईँले कोही क्वेसन एउटा पनि गर्न सक्नुहुन्न। किनभने एकजना मलाई एउटा विद्यार्थीले भन्नुभएको थियो, मैले सरले पढाएको बुझेको थिएन म्याम, तपाईँले पढाएको चाहिँ मैले बुझेँ, एकदमै राम्रो लाग्यो, त्यसको लागि thank you so much भनेर भन्नुभएको थियो। किनभने अब जान्ने विद्यार्थीको लागि त यो मैले दिएको भिडियो उपयोगी नहुन सक्छ। जुन विद्यार्थीले गर्न सक्नुहुन्न नि, जान्नुहुन्न नि, स्टेप बाई स्टेप गर्न सक्नुहुन्न, ऊ विद्यार्थीको लागि चाहिँ एकदमै राम्रो उपयोगी भिडियो हुन सक्छ भन्ने आशा लिएकी छु। ल अब त्यस्तै गरेर ब नम्बर क्वेसन रहेको छ यहाँ। अब यो वर्ग समीकरण हो कि नै हामीले चेक गर्नुपर्ने हुन्छ। X 2x plus 3 is equal to x square plus 1 रहेको छ हाम्रो क्वेसन रहेको छ भने अब यहाँ ओआरआर लेख्नुहोस्। अब यहाँभित्र खोलिदिनुहोस्। खोल्दाखेरि तपाईँको के हुन्छ भनेपछि 2 एक्स स्क्वायर भयो प्लस 3 एक्स माइनस यसलाई त लेखिदिनुहोस् x square minus 1 is equal to 0 भयो। यहाँ ओआरआर लेख्नुहोस्। अब यहाँ 2 एक्स स्क्वायरमा तपाईँको माइनस एक्स स्क्वायर गर्दाखेरि के भयो त एक्स स्क्वायर भयो प्लस 3 एक्स माइनस 1 छँदैछ is equal to 0। यो ठ्याक्कै के को फर्म भयो त x square plus bx plus सीको फर्ममा भयो, is equal to 0 फर्ममा भयो। हेर्नुहोस् यो के हो त यो वर्ग समीकरण हो। ल हेर्नुहोस् यो के हो त वर्ग समीकरण हो। ल यो वर्ग समीकरण हो। अब यति मैले गरिदिन्छु तपाईँको घर जस्तो घ नम्बरको हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् हाम्रो घ नम्बर क्वेसन यति रहेको छ। यहाँ यो वर्ग समीकरण हो कि नै हामी चेक गर्नु पर्यो। एक्स प्लस 2 को whole square is equal to x cube minus 4 रहेको छ। अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ भनिसकेपछि अब यसलाई हामीले एक्स स्क्वायरको फर्ममा खोल्नुपर्ने हुन्छ। एक्सको क्युब रहेछ है, सरी एक्स क्युब, एक्स क्युबमा खोल्नुपर्ने हुन्छ। Is ORR लेख्नुहोस्। अनि हाम्रो एक्स ए प्लस बीको होल क्युबको सूत्र हाम्रो के हो भनिसकेपछि तपाईँको ए क्युब भनेको हाम्रो एक्स क्युब भयो प्लस 3 एबी भनेको हाम्रो 3 इन्टु ए भनेको एक्स भयो, बी भनेको हाम्रो 3 A square into B, B भनेको हाम्रो 2 भयो प्लस 3 इन्टु ए, ए भनेको एक्स भयो, बी भनेको हाम्रो 2 को स्क्वायर भयो, बी स्क्वायर भनेको 2 को स्क्वायर भयो, 3 AB square plus 3 के छ त बी क्युब भनेको हाम्रो 2 को क्युब भयो, is equal to x square minus 4लाई जस्ताको तसै हाल्नुहोस्, ओआरआर लेख्नुहोस् अनि एक्स क्युब लेख्नुहोस् प्लस कति भयो त यहाँ 6 एक्स स्क्वायर भयो प्लस यहाँ 4 2 को स्क्वायर भनेको 4 भयो, 4 4 3 12 भयो, 12 एक्स भयो अनि प्लस 8 माइनस यसलाई त ल्याइदिनुहोस् एक्स स्क्वायर, यो माइनस प्लस भयो 4 भयो is equal to 0 भयो, ओआरआर। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ के भयो त भनिसकेपछि सरी यहाँ एक्स क्युब रहेछ, यहाँ एक्स क्युब, यो एक्स क्युब र तपाईँको यो एक्स क्युब के गर्यो त माइनस छ, यो प्लस भएर काट्यो। अब हाम्रो यहाँ के बाँकी रह्यो त 6 x square plus 12 x plus 8 र 4 कति भयो त 12 is equal to 0। यो के भयो त ठ्याक्कै ax square plus bx plus सीको फर्ममा आयो, is equal to 0 फर्ममा आयो। भनिसकेपछि यो के हो त यो वर्ग समीकरण हो लेख्नुहोस्। ल यति भएपछि यस के भयो त एन्सर। ल हेर्न सक्नुहुन्छ। ल अब त्यस्तै गरेर तपाईँ गाईगढी गएको पनि भयो, घर जस्तो गएको पनि भयो। अब नाकी थोप्नु न र चलचित्र 6 नम्बरको दुईवटा क्वेसन छ, म तपाईँलाई गरिदिन्छु। ल क्वेसन सार्नुहोस् पहिला तपाईँहरूले।
ल मैले क्वेसन सारिसकेँ, तपाईँले सार्नु होला यहाँ लेखेर एकचोटि। X square plus 3 x plus 1 is equal to x minus 2 को स्क्वायर वार अर लेख्नुहोस्। अनि त्यस्तै गरेर तपाईँहरूले के गर्नु भनिसकेपछि अब यहाँ यसलाई जस्ताको तस्तै राख्नुहोस्, यताकोलाई खोल्नुहोस् तपाईँले। X square plus 3 x plus 1 is equal to अब यो भनेको हाम्रो ए माइनस बीको होल स्क्वायर भनेको x square minus 2 into x into 2 plus 2को square, x square plus 3 x plus 1 is equal to x square minus 4 x plus 4 OR यसलाई यता ल्याइदिनुहोस्। X square minus plus 3 x plus 1 minus x square plus 4 x plus sorry minus 4 is equal to 0 OR यो एक्स स्क्वायर र यो एक्स स्क्वायर काट्यो। अब यहाँ कति भयो त 7 एक्स अनि माइनस यहाँ तपाईँको माइनस 1 1 माइनस भनेको 1 1 4 गर्दाखेरि 3 भयो, माइनस 3 भयो, is equal to 0 भयो। यो के हो त? यो ax square plus bx plus सीको is equal to 0 को फर्ममा भएन, हाम्रो यतिको फर्ममा मात्र भयो। यतिको फर्ममा मात्र भएर हाम्रो यो के हो त? यो वर्ग समीकरण, यो वर्ग समीकरण होइन लेख्नुहोस्। ल हाम्रो दुईटा समीकरण चाहिँ हाम्रो वर्ग समीकरण होइन भन्ने आयो है। र अब लास्ट क्वेसन रहेको छ चरिचित्र 6 नम्बरको 1 नम्बरको चरिचित्र 6 नम्बर रहेको छ। त्यसपछि म 2 नम्बरको क्वेसनहरू गरिदिन्छु, हेर्दै जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब चरिचित्र 6 नम्बरको रहेको छ यहाँ एक्स प्लस 2 को whole cube is equal to 2 x x square minus 1 रहेको छ, हाम्रो क्वेसन रहेको छ। ओआरआर लेख्नुहोस्। अब यसलाई ए प्लस बीको होल क्युबको सूत्रमा खोलिदिनुहोस्। एक्सको cube plus 3 x square into 2 plus 3 into x into 2 को स्क्वायर प्लस 2 को cube is equal to 2 x cube minus 2 x OR x cube plus 6 x square plus 12 x plus 8 is equal to कति भयो त यहाँ 2 x cube minus 2 x जस्तो त राख्नुहोस्। OR x क्युबमा plus 6 x square plus 12 x plus 8 minus 2 x cube माइनसको यता आउँदा प्लस भयो 2 x is equal to 0 भयो। ओआरआर लेख्नुहोस्। अब यहाँ कति भयो त तपाईँको यो एक्स क्युब र यो 2 एक्स क्युब गर्दाखेरि माइनस एक्स क्युब भयो, अनि तपाईँको प्लस 6 एक्स स्क्वायर प्लस यो र यो गर्दा 12 र 2 एक्स जोड्दाखेरि कति भयो त 14 x plus 8 is equal to 0। यो केमा छैन त तपाईँको ax square plus bx plus सीको is equal to 0 फर्ममा छैन, किनभने हाम्रो यहाँ अगाडि के आएको छ त ए क्युब आयो। यो ए क्युब नआएको भए हाम्रो ठ्याक्कै यो वर्ग समीकरण हुन्थ्यो। अब अगाडि ए क्युब आएको हुनाले हाम्रो यो वर्ग समीकरण होइन, यो वर्ग समीकरण होइन लेख्नुहोस्। ल हाम्रो तिनवटा क्वेसन के त वर्ग समीकरण होइनन्, अनि तिनवटा क्वेसन चाहिँ के हुन् त वर्ग समीकरण हो। ल हाम्रो 1 नम्बरको भयो। अब म तपाईँलाई 2 नम्बरको गरिदिन्छु, एकदमै ध्यान दिएर हेर्नु होला है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 2 ले के भनेको छ? क्वेसन नम्बर 2 ले तपाईँलाई खण्डीकरण विधिबाट हल गर्नुहोस् भनेको छ। अब तपाईँहरूलाई खण्डीकरण विधिबाट त हल गर्ने तरिका थाहा नै होला, मैले कक्षा 9 पनि सिकाइसकेको छु तपाईँलाई। यसमा तपाईँलाई तिनवटा सिस्टमबाट हल गर्नु भनेको छ क्वेसनहरू। एउटा रहेको छ खण्डीकरण विधिबाट, एउटा रहेको छ वर्ग पुरा गरेर गर्नु भनेको छ भने अर्को रहेको छ सूत्र प्रयोग गरेर गर्नु भनेको छ। म अब बाँकी क्वेसन गरिदिन्छु। मैले तपाईँलाई अहिले क्वेसन नम्बर 2 ले खण्डीकरण विधिबाट हल गर्नुहोस् भनेको हुनाले खण्डीकरण विधिबाट मात्र हल गरिदिँदैछु, त हेर्दै जानुहोस् है तपाईँहरूले। अब खण्डीकरण गर्ने भनेको त अब तपाईँलाई थाहा नै होला। यहाँ एकचोटि क्वेसन सार्नुहोस्, x square plus 3 x minus 10 is equal to 0 लेख्नुहोस्, अनि ओआरआर लेख्नुहोस्, अनि यहाँ एक्स स्क्वायर। अब गुणन गर्दा हाम्रो 10 हुने, जोड्दा घटाउँदा कति हुने 3 हुने भनेको छ। अब यहाँ प्लस तपाईँको यहाँ माइनस, यहाँ क्वेसनमा माइनस छ है, यहाँ प्लस लेखेको छ, सरी है यसको लागि, यहाँ माइनस छ, माइनस है। अनि 3 एक्स भनिसकेपछि हाम्रो कति भयो त 5 दुना 10 हुन्छ, 5 दुना 10, 5मा 2 गर्दा कति भयो त तपाईँको 3 भयो।
अनि यहाँ एक्स लेख्नुहोस् अनि माइनस 10 लेख्नुहोस्, is equal to 0 लेख्नुहोस्। यहाँ ओआर अर लेख्नुहोस्। अब एक्स स्क्वायर माइनस 5 एक्स भयो, यो माइनसले यो माइनस लगाउँदा प्लस भयो, 2 एक्स भयो, minus 10 is equal to 0। OR or अब यहाँ एक्स कमन ल्याउनुहोस्, एक्स भयो अनि माइनस 5 भयो, एक्स यता गयो अनि प्लस 2 कमन ल्याउनुहोस्, एक्स भयो माइनस 2 पन्चे 10 भयो, is equal to 0 भयो। अब एक्स प्लस 2 आयो एउटा भने एउटा एक्स माइनस 5 आयो हाम्रो मान। अब यसलाई आइदर गर्नुहोस् तपाईँले, आइदर गरेर अब यहाँ दुईवटाको मान निकाल्नुहोस्। यसरी यहाँ एक्स is equal to 0 छैन। ल अब त्यस्तै गरेर अब यहाँ तपाईँहरूले मान निकाल्नुहोस्। X plus 2 is equal to 0 छ अनि therefore x is equal to कति आयो त माइनस 2 आयो। अनि ओआर अर गर्नुहोस्, x minus 5 is equal to 0 छ अनि therefore x is equal to कति आयो त 5 आयो। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब क नम्बरको हाम्रो भ्याइयो। अब त्यस्तै गरेर म तपाईँलाई ख नम्बरको पनि यति नै गरिदिन्छु। ल हेर्दै जानुहोस् है, तपाईँहरूले ख नम्बरको पनि मैले यति नै गरिदिन्छु। ल हेर्नुहोस्, अब ख नम्बर क्वेसन सार्दिसकेँ, अब तपाईँले पनि सार्नु होला। यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस्। 2 x square plus x minus 6 is equal to 0 रहेको छ। ओआर अर लेख्नुहोस्। अब हाम्रो गुणन गर्दा 12 हुने, 6 दुना 12 भयो, जोड्दा घटाउँदा 1 हुने भनेको 4 तिया 12 भयो, 4मा 3 घट कति भयो त 1। 2 एक्स स्क्वायर प्लस 4 तिया 12, 4मा 3 घट 1 is equal to 0। OR or 2 x square plus 4 x minus 3 x minus 6 is equal to 0। OR or 2 x common ल्याउनुहोस्, एक्स रह्यो अनि प्लस 2 दुना कति भयो 4 भयो, एक्स यता गयो माइनस 3 लेख्नुहोस्, एक्स कमन भयो, 3 दुना 6 भयो is equal to 0 भयो, माइनस माइनस के भयो त प्लस भयो। OR or 2 x minus 3 आयो एउटा, एउटा एक्स प्लस 2 आयो। ल हेर्नुहोस् is equal to 0 छ। अब is equal to 0 भएपछि हामीले यहाँ आइदर गर्नुपर्ने हुन्छ, आइदर गर्नुहोस्। अनि पहिलो मान हाम्रो के छ त 2 x minus 3 is equal to 0 छ अनि therefore OR or 2 x is equal to 3 भयो अनि therefore x is equal to 3 upon 2 भयो। एउटा मान आयो भने अर्को मान हाम्रो के छ त तपाईँको x plus 2 is equal to 0 छ, therefore x is equal to minus 2 आयो। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस्, अब ख नम्बरको पनि भयो। त्यस्तै गरेर अब गाई गोडे ग नम्बरको रहेको छ, एकदमै ध्यान दिएर हेर्नु होला है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब गाई गोडे ग नम्बरले के भनेको छ त यहाँ 2 x square minus x plus 1 upon 8 is equal to 0 रहेको छ। अब यहाँ हामीले 8 कमन ल्याउनुहोस्, 8 कमन ल्याएपछि कति भयो त तपाईँको यहाँ अब 8 कमन ल्याउनु पर्ने हुन्छ, नत्र हामीले गर्न सकिँदैन। अब 8 दुना कति भयो 16 एक्स स्क्वायर भयो। यसको मुनि केही छैन, त्यही भएर हामीले 8ले गुणन गरेको। अब यसको मुनि पनि केही छैन, 8ले गुणन गर्नुहोस्, 8 एक्स भयो प्लस यसको मुनि 8 छ, केही लेख्नु पर्ने 1 नै भयो, is equal to 0 भयो। यहाँ ओआर अर लेख्नुहोस्, ओआर अर लेख्नुहोस्। अब यो यता फालिदिनुहोस्, 0 इन्टु 8 भनेको 0 नै भयो। अब यहाँ 16 x square minus 8 x plus 1 is equal to 0। अब हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ। ओआर अर गर्नुहोस्, गुणन गर्दा 16 हुने, जोड्दा घटाउँदा कति हुन्छ 8 हुने भनेको छ। 16 एक्स स्क्वायर माइनस 4 चौको 16, 4मा 4 जोड 8 भयो, प्लस 1 is equal to 0 भयो। ओआरआर गर्नुहोस्, 16 एक्स स्क्वायर भयो minus 4 x minus 4 x plus 1 is equal to 0 भयो। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर ओआरआर, अब यहाँ 4 एक्स कमन ल्याउनुहोस्, 16 कमन ल्याउनु भएन, 16 कमन ल्याउने भने फेरि यता मिल्दैन, यता 16 दुना 32 भएको भएर हामीले 16 कमन लिन्थ्यौँ, त्यही भएर हाम्रो 4 एक्स कमन ल्याएपछि अब यहाँ कति रह्यो त 4 एक्स रह्यो, 4 रह्यो, अनि यहाँ एउटा एक्स रह्यो माइनस, अब यो 4 एक्स यता गयो 1 भयो, अनि माइनस 1 कमन ल्याउनुहोस्, 1 कमन ल्याएपछि 4 एक्स यो माइनसले यो प्लसलाई खोल्दा माइनस भयो 1 भयो, is equal to 0 भयो है। हेर्न सक्नुहुन्छ। ओआरआर 4 एक्स माइनस 1 एउटा मान आयो भने एउटा 4 एक्स माइनस 1 दुईवटा मान आयो, is equal to 0 भयो। अब आइदर गर्नुहोस्, तपाईँले आइदर गर्नुहोस्, आइदर गरिसकेपछि यहाँ 4 x minus 1 is equal to 0 ल्याउनुहोस् एकचोटि, अनि यहाँ ओआरआर लेख्नुहोस्, 4 x is equal to minus 1 यता जाँदा प्लस 1 भयो, अनि therefore x is equal to कति भयो त तपाईँको 1 अपन 4 भयो भने अर्को के छ त तपाईँको 4 x minus 1 is equal to 0 छ, यसमा पनि त्यही नै छ। ओभर गर्नुहोस्, 4 x is equal to plus 1 भयो यता जाँदाखेरि अनि therefore x is equal to 1/4 भयो। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब हाम्रो गाईगोडे गएको नम्बर पनि भ्याइयो। अब त्यस्तै गरेर घर जस्तो गर नाकी थप्ने न चर्चित छ, तिनवटा क्वेसन छन्। अब म तिनवटा क्वेसन गरिदिन्छु, ल हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, घर जस्तो गएको पनि मैले यति सारिदिइहालेँ। यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस् तपाईँले, नत्र भने नम्बर काटिन्छ है। 100 x square minus 20 x plus 1 is equal to 0। हाम्रो यो के हो त? नियम नै हो। अनि यहाँ ओआरआर लेख्नुहोस्। अब हाम्रो गुणन गर्दा 100 हुने, 100 काने 100 भनेको 100 हुने, अनि जोड्दा घटाउँदा कति हुने? 20 हुने भनेको हाम्रो 100 एक्स स्क्वायर माइनस 10 दशम 100 भयो, 10मा 10 जोड कति भयो त? 20 भयो, प्लस 1 is equal to 0। अनि यहाँ ओआरआर लेख्नुहोस्, 100 x minus square minus 10 x minus 10 x अनि plus 1 is equal to 0 लेख्नुहोस् है। अनि यहाँ ओआरआर लेख्नुहोस्। अब यहाँ कति कमन लिनुहोस् त तपाईँले? 10 कमन लिनुहोस्, 10 एक्स कमन लिनुहोस्। 10 एक्स कमन ल्याएपछि 10 10 जा कति भयो त? 100 भयो, एक्स भयो, अनि 10 10 र अनि माइनस, अब यो 10 एक्स यता गयो भने चाहिँ 1 भयो। अनि यहाँ माइनस 1 कमन लिनुहोस्, 10 एक्स जताको तस्तै भयो, अनि यो माइनसले यो प्लसलाई गर्दा माइनस भयो, अनि यहाँ 1को 1 नै भयो, 1 1 जा 1 नै भयो, is equal to 0। ORR लेख्नुहोस्। अब हाम्रो 10 एक्स माइनस 1 एउटा आयो भने अर्को 10 एक्स माइनस 1 दुईवटा आयो, is equal to 0 लेख्नुहोस्। Is equal to 0 भएपछि हामीले आइदर गर्नुपर्छ। ल अब हाम्रो पहिलो रहेको छ 10 x minus 1 is equal to 0 रहेको छ। ओआरआर लेख्नुहोस्, 10 एक्स लेख्नुहोस्, is equal to 1 लेख्नुहोस्, यता जाँदा माइनस यता जाँदा प्लस भयो। अनि यहाँ ओआरआर लेख्नुहोस्, अनि यहाँ there four लेख्नुहोस्, एक्स is equal to कति भयो त? 1/10 भयो। अनि यहाँ ओआरआर लेख्नुहोस्। अनि यहाँ अर्को के रहेछ त? 10 x minus 1 is equal to 0 छ। अनि यहाँ ORR 10 x is equal to minus 1 यता जाँदा प्लस 1 भयो। अनि त्यस्तै गरेर therefore x is equal to 1/10 भयो। अनि यति नै के भयो त? हाम्रो एन्सर भयो। एक्सको मान कति आयो त तपाईँको? 1/10 कमा 1/10 दुईवटा मान आयो होइन। ल हेर्न सक्नुहुन्छ, यति नै के भयो त हाम्रो एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, अब घर जस्तो गएको पनि भ्याइयो। अब नाकी थुप्ने र चर्चित नम्बरको लास्ट दुईवटा क्वेसन छन्। ल हेर्नुहोस् है, म त्यति गरिदिन्छु आजको यस भिडियोमा है। ल हेर्नुहोस्, अब नाकी थप्ने 9 नम्बरको रहेको छ। यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस्। एक्स स्क्वायर माइनस 45 x plus 324 is equal to 0 छ। ओआरआर लेख्नुहोस्। अब यहाँ गुणन गर्दा 324 हुने, जोड्दा घटाउँदा 45 हुने भनिसकेपछि अब 36 इन्टु 9 गर्नुहोस्। 36 9 कति हुन्छ त? 324 हुन्छ। गुणन गर्नुहोस् तपाईँले। अनि एक्स स्क्वायर माइनस 36 प्लस 9 गर्नुहोस्। अनि यहाँ एक्स लेख्नुहोस्, प्लस 324 लेख्नुहोस्, is equal to 0 भयो। ORR x square minus 36 x minus 9 x minus sorry plus 324 is equal to 0। ORR x common लिनुहोस्, एक्स रह्यो माइनस 36 भयो, माइनस 9 कमन लिनुहोस्, एक्स रह्यो माइनस 36 भयो, is equal to 0। ORR दुईवटा मान आए, x minus 9 x minus 36 is equal to 0। Either गर्नुहोस्, आइदर गरेपछि x minus 9 is equal to 0, therefore x is equal to कति आयो त? 9 आयो। एउटा मान 9 आयो भने अर्को मान के आउँछ तपाईँको? ओआरआर लेख्नुहोस्, एक्स माइनस 36 इक्वल टु 0 लेख्नुहोस्, therefore x is equal to 36 आयो। एक्सको मान कति आयो त? 9,36। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्न सक्नुहुन्छ। अब यति मैले गरिदिन्छु तपाईँको चर्चिते 6 नम्बरको लास्ट क्वेसन रहेको छ, हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, चर्चिते 6 नम्बरको रहेको छ, एक्स स्क्वायर माइनस 27 एक्स माइनस 182 भनेको छ। तपाईँलाई इक्जाममा यति अप्ठ्यारो क्वेसन सोध्दैन, अलि सजिलो नै सोध्छ। यति अप्ठ्यारो गुणन गर्न अलि गाह्रो हुन्छ नि त, यो तपाईँलाई गुणन गरेर थाहा पाउनु अलि गाह्रो हुन्छ, त्यही भएर यति अप्ठ्यारो चाहिँ सोध्दैन है, अलि सजिलो नै सोध्छ। यहाँ एक्स स्क्वायर माइनस 27 एक्स माइनस 182 is equal to 0 रहेको छ। अनि यहाँ ओआरआर लेख्नुहोस्, एक्स स्क्वायर माइनस, अब गुणन गर्दा 182 हुने, जोड्दा घटाउँदा 27 हुने भनेको छ। अब यहाँ 14 इन्टु 13 गर्दाखेरि तपाईँको 182 हुन्छ। 13 र 14 जोड्दा कति हुन्छ? 27 हुन्छ भनेको छ। 14 13 जा कति हुन्छ? सरी प्लस गर्नुहोस् है, 14 र 13 गुणन गर्दाखेरि कति हुन्छ? तपाईँको 182 हुन्छ। अनि 14 र 13 जोड्दा नि कति हुन्छ? 27 हुन्छ है, is equal to 0 भयो। ओआरआर खोल्नुहोस्, यक्स स्क्वायर माइनस 14 यक्स माइनस 13 यक्स, क्वेसनमा माइनस माइनस छ, दुई ठाउँ चाहिँ माइनस छ, यहाँ माइनस यहाँ माइनस नै हुन्छ खोल्दाखेरि। अनि यहाँ त्यस्तै गरेर तपाईँको ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब यहाँ माइनस 182 is equal to 0 रहेको छ। अनि यहाँ ओआरआर यक्स कमन लिनुहोस्, यक्स रह्यो, माइनस 14 भयो। अनि यहाँ माइनस 13 कमन लिनुहोस्, यक्स, यो माइनसले यो माइनसले गर्दा प्लस हुन्छ, तर यहाँ चाहिँ तपाईँको प्लस हुनुपर्ने हो, क्वेसनमा प्लस हुनुपर्छ है। यो चाहिँ क्वेसन चाहिँ मिस्टेक छ, क्वेसनमा प्लस हुनुपर्छ, होइन यहाँ माइनस हुन्छ प्लस माइनस गर्दाखेरि, अनि यहाँ 14 हुन्छ, is equal to 0 हुन्छ। क्वेसन मिस्टेक छ है, प्लस लेख्नुहोस् तपाईँले। यक्स माइनस 13 आयो एउटा यक्स माइनस 14 आयो, is equal to 0 भयो। अब आइदर गर्नुहोस्, आइदर गरेर यक्स माइनस 13 is equal to 0 छ एउटा, देयरफोर यक्स is equal to कति भयो त 13 भयो। अनि यहाँ ओआर गर्नुहोस्, यक्स माइनस 14 is equal to 0 छ, अनि देयरफोर यक्स is equal to कति भयो त 14। देयरफोर यक्सको मान कति आयो त तपाईँको 13 कमा 14। यति नै के भयो त तपाईँको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यति नै के भयो तपाईँको एन्सर। ल आजलाई म तपाईँहरूलाई यति नै सिकाउन भएँ। फेरि आउने भिडियोमा पार्ट 2 गराएर म तपाईँलाई बाँकी रहेका अरू क्वेसन सबै गरिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला, एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु होला। हजुरहरूको साथ र सपोर्टले गर्दा मैले एकदमै च्यानल मेरो ग्रो भइरहेको छ, अझै पनि ग्रो हुनेछ भन्ने आशा लिएकी छु। हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको छ। आफ्नो साथीहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै म तपाईँहरूलाई आजको यस भिडियोबाट छुटिन चाहे। हस्त धन्यवाद। जय नेपाल।